यो पहिलोचोटि उहाँ फोटो लेख्नु भएको लागि धेरै धन्यवाद छ। र चाहिँ यहाँ वानमा भनेको छ, "I love the Lord, for he heard my voice, he heard my cry for mercy." अनि टूमा भनेको छ, Because he turned his ear to me, I will call on him as long as I live." अनि थ्रीमा भनेको छ, "The cords of death entangled me, and the anguish of the grave came over me. I was overcome by distress and sorrow." अनि फोरमा भनेको छ, "Then I called on the name of the Lord, Lord, save me." Five भनेको छ, "The Lord is gracious and righteous, for our God is full of compassion." अनि सिक्समा भनेको छ, "The Lord protects the unwary. When I was brought low, he saved me." Amen. आज यहाँ होल भर्समा भनेको छ, यो होल 1 through 6मा भनेको छ, आज हामी लोवेस्टमा हुँदादेखि, हामी दुःखमा हुँदादेखि, हामी डिस्ट्रेसमा हुँदादेखि, हामी सरो हुँदादेखि, अनि हाम्रो यस्तो डेथले एन्टेङ्गल गर्दादेखि परमेश्वरले के गर्नुपर्छ, हामी चाहिँ के गर्नुपर्छ भने हामी उहाँको उपस्थितिमा आएर उहाँलाई आराधना दिनुपर्छ। उहाँलाई हामी, अनि यहाँनिर उहाँले भनेको छ, क्राई फर मर्सी। हामी पश्चातापको प्रार्थना गरेर आउनुपर्छ। उहाँको उपस्थितिमा चाहिँ हामी पश्चातापको प्रार्थना गरेर आउनुहुन्छ अनि आउनुपर्छ, अनि मात्रै परमेश्वरले हामीलाई बचाउनुहुन्छ। आमेन। किनभने "Then I called on the name of the Lord, Lord, save me" भनेर यहाँनिर लेखेको छ फोरमा। "Then I called on the name of the Lord, Lord, save me" भनेको छ। आज हामी चाहिँ दुःखमा हुँदादेखि, हामी दुःखमा हुँदादेखि परमेश्वरमा गएर परमेश्वर मलाई बचाउनुहोस् भनेर हामी प्रार्थना गऱ्यौँ भने, आराधना गऱ्यौँ भनेपछि परमेश्वरले हामीलाई साँच्चै नै बचाउनुहुन्छ हामी लोवेस्टमा हुँदादेखि। आमेन। अनि दुःखमा मात्रै होइन, हामी बिमारी छौँ होला र बिमारी मात्रै होइन, हामी प्रार्थना गर्ने, हामी आराधना गर्ने, बिमारी मात्रै होइन, हामी बिमारी हुँदादेखि मात्रै होइन, हामी दुःखमा मात्रै होइन, तर हामी सधैँभरि उहाँको प्रशंसा र आराधना गर्नुपर्छ। यहाँ टूमा भनेको छ, "Because he turned his ear to me, I will call on him as long as I live." हामी as long as I live भनेपछि, as long as we live भनेपछि परमेश्वरको प्रशंसा र आराधना गर्नुपर्छ। Psalms 150मा के भनेको छ, हरेक सास हुने प्राणीले चाहिँ उहाँको प्रशंसा गर्नुपर्छ। आमेन। र हामी सबै सास फेर्छौँ हामी यहाँनिर। हामी दुःखमा हुँदाखेरि हाम्रो धेरै स्ट्रेस, हामी बर्डन लिएर आएको छौँ होला, होइन? आज हामी दुःख भएर आएको छौँ, हामी बिमारी भएको छौँ होला, तर हामी चाहिँ बिमारी हुँदादेखि चाहिँ हामी दुःखमा हुँदादेखि चाहिँ परमेश्वरलाई आराधना गऱ्यो भने, परमेश्वरलाई बचाउनुहोस् भनेर हामी पश्चातापको प्रार्थना लिएर आयो भने के गर्नुहुन्छ? परमेश्वरले हामीलाई साँच्चै नै बचाउनुहुन्छ। परमेश्वरले हामीलाई सुख दिनुहुन्छ। आमेन। अनि the Lord is great. अनि यहाँ पाँचमा भनेको छ, "The Lord is gracious and righteous. Our God is full of compassion." परमेश्वरको चाहिँ प्रेम चाहिँ कति गहिरो छ, हाम्रो आफ्नै आमाभन्दा परमेश्वरको प्रेम गहिरो छ, होइन? आमेन। अनि God is gracious and righteous. He is full of compassion. उहाँको प्रेम चाहिँ यति गहिरो छ हामी माथि। अनि हामीले पाप गऱ्यौँ होला, होइन? हामी जानी नजानी गरेको पापहरू गऱ्यौँ होला, तर परमेश्वरमा गएर, परमेश्वरमा हामी पश्चातापको प्रार्थना आएर भनेर हामी गऱ्यौँ भने परमेश्वरले हामीलाई बचाउनुहुन्छ, हामीलाई अनि हाम्रो सिन्सहरूलाई फर्गिभ गर्नुहुन्छ। आमेन। र I love the Lord for, अनि यहाँनिर because he turned his ears to me. हामी चाहिँ यति प्रार्थना गऱ्यौँ, हामी long as I live हामी प्रार्थना गऱ्यौँ भने, हामी दुःखमा हुँदादेखि, सुखमा हुँदादेखि, हामी बिमारी हुँदादेखि, हामी बिमारी हुँदादेखि, हामी हेल्थी हुँदादेखि चाहिँ परमेश्वरलाई सधैँभरि उहाँको प्रशंसा गर्नुहुन्छ। हामी प्रशंसा गर्नुपर्छ अनि परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाहरू सुन्नुहुनेछ, हाम्रो दुःखहरू सुख बनाउनुहुनेछ। आमेन। अनि whenever we are low हुँदादेखि चाहिँ परमेश्वरले हामीलाई बचाउनुहुन्छ, किनभने यहाँ सिक्समा भनेको छ, "He protects the unwary. When I was brought low, he saved me." हामी लोमा हुँदादेखि हामी फाइनेन्सियल प्रब्लम्स होला, होइन, हाम्रो फ्यामिली प्रब्लम्स होला, कति हाम्रो फ्यामिली प्रब्लम्स होला, हामी भाइ बहिनीहरूले कति भनेको छ होला, हाम्रो दिदी दाजुहरूले कति भनेको छ होला हामी माथि, हामीमा। तर हामी चाहिँ परमेश्वरमा गएर, परमेश्वर आराधना गरेर अनि परमेश्वरलाई प्रशंसा दिएर चाहिँ परमेश्वरले के गर्नुहुन्छ? हामीलाई बचाउनुहुन्छ। र हामी लोमा हुँदाखेरि चाहिँ परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आमेन। अनि आज मैले पढेको छु, एउटा बुकमा मैले पढेको छु, आज आराधनाले चाहिँ यति हामीलाई परिवर्तन गर्न सक्छ, हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ, हाम्रो माइन्डसेटहरूलाई, हाम्रो दिमागहरूलाई परिवर्तन गर्न सक्छ, हाम्रो एटिट्युडहरूलाई पनि परिवर्तन गर्न सक्छ, हाम्रो the way of living, होइन, हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ आराधना गऱ्यो भने। अनि आराधना चाहिँ एकचोटि मात्रै होइन, तर कन्सिस्टेन्सी हामी जहिले पनि राख्नुपर्छ। जहिले पनि, आज मात्रै होइन, चर्चमा आउँदा मात्रै होइन आराधना गर्ने, तर सधैँभरि घरमा पनि, हाम्रो वर्कमा पनि परमेश्वरलाई के भन्नुहुन्छ, एटलिस्ट धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर दिनुपर्छ। आमेन। अनि आजको भजनको पाठ मैले छोटो लिएर आएको छु। अनि तपाईँहरूले कति बुझ्नुभयो होला, कति बुझ्नु भएन होला मेरो नेपालीहरू, तर मलाई तलमाथि गऱ्यो भने मलाई क्षमा गरिदिनुहोस्। र आज हामी किन यहाँ आएको छौँ भने हाम्रो मेन चाहिँ आराधना गर्न आएको छौँ। आमेन। र हामी सबै हामी एनर्जेटिक भएर हामी नाचेर हामी हृदयले हामी आराधना गरौँ। अनि परमेश्वरले चाहिँ हाम्रो सिकनेसलाई हिल गर्नुहुन्छ, हाम्रो दुःखलाई सुख बनाउनुहुन्छ। He's gonna हामी लोवेस्टमा हुँदाखेरि उहाँले उठाउनुहुन्छ हामीलाई। आमेन। हुन्छ, र यो समय हाम्रो फेरि पनि हाम्रो संसदीको छोरीलाई म यहाँबाट बिदा हुन्छु। सबैलाई ईश्वरको नाममा जय मसीह।
हामीले भजन सङ्ग्रह सुनिरहेको थियौँ हाम्रो नानीबाट कि जस्तै परिस्थितिमा पनि हामीले चाहिँ के गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद, परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुराहरू हामीले सिकिरहेको थियौँ है। अनि यदि आराधना नै परमेश्वरले नचाहेको भए चाहिँ सायद परमेश्वरले हामीलाई सृष्टि गर्नुहुन्न थियो होला है। परमेश्वरलाई आराधना परमेश्वरले नचाहेको भए चाहिँ परमेश्वरले सायद मानिस जातिलाई सृष्टि नै गर्नुहुन्न थियो होला। र परमेश्वरले आराधना मन पराउनुहुन्छ, त्यही भएको कारणले चाहिँ उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। आमेन, आमेन। अनि त्यही भएर चाहिँ हाम्रो जीवन चाहिँ सधैँभरि एकदमै आराधकको जीवन हुनुपर्छ है। साँचो आराधकको जीवन चाहिँ हामीले जिउनुपर्छ। किन भन्दाखेरि परमेश्वरलाई चाहिँ साँचो आराधकहरू मनपर्छ, उहाँले चाहिँ साँचो आराधकहरूलाई खोज्नुहुन्छ। मलाई विश्वास छ हामी यतिखेर एकदमै परमेश्वरको आराधना गर्नको लागि तयार आएका छौँ भनेर। अनि हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यसरी। साँच्ची नै यतिखेर जब तपाईँ र मैले आराधना गर्दैछौँ नि, यतिखेर चाहिँ हामीले चाहिँ शैतानको शिरलाई कुल्चिरहेको हुन्छौँ। आमेन, आमेन। यतिखेर चाहिँ तपाईँ र मैले चाहिँ शैतानको शिरलाई चाहिँ कुल्चिरहेका हुन्छौँ, परमेश्वरलाई विजय गराइरहेका हुन्छौँ। यतिखेर चाहिँ हामीले चाहिँ शैतानबाट त्यो अधिकार खोसिरहेको छौँ कि जुन अधिकार चाहिँ उसको कहिले पनि थिएन। आमेन। जुन अधिकार चाहिँ उसको कहिले पनि थिएन, त्यो अधिकारलाई हामी खोज्दैछौँ फेरि। त्यही भएको कारणले गर्दाखेरि यतिखेर चाहिँ हामी जसरी दाउदले नाच्नुहुन्थ्यो नि परमेश्वरको चरणमा, त्यसरी नै हामी पनि परमेश्वरको उपस्थितिमा यसरी नै नाच्नेछौँ। हालेलुया, हालेलुया। हामी तयार छौँ नि? हामी तयार छौँ? आमेन, हालेलुया। हुन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई विश्वास छ हामी धेरै जोसिएका छौँ यतिखेर। अनि जस्तै परिस्थितिमा मलाई थाहा छैन तपाईँहरूको जीवनमा के भइरहेको छ है। कोही खुसी हुनसक्छ यतिखेर, कोही दुःखी हुनसक्छौँ, कसैले भनेको कुरा नहुनसक्छ, कसैले चाहेको कुरा नहुनसक्छ, तर सबै परिस्थितिमा धन्यवाद दियो भनेको छ। सबै परिस्थितिमा चाहिँ हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ। अनि यतिखेर चाहिँ हामीहरूको जीवनमा भएको हरेक थोकलाई चाहिँ हामीले साइडमा लाउनेछौँ अनि सिर्फ परमेश्वरको आराधना गर्ने हामी सोच्नेछौँ। आमेन। हुन्छ, आउनुहोस्, मलाई विश्वास छ हामी तयार छौँ। हामी केही भजनहरू गाएर परमेश्वरको निम्ति नाच्नेछौँ।